ल गाइज, गुड मर्निङ। हामी माछापुच्छ्रेबाट उठिसकेका छौँ। माछापुच्छ्रेबाट अहिले एकछिन मौसम त खुल्या छैन, तर यतिसम्मको हिमाल चाहिँ देखिया छ। यतिसम्मको खै माछापुच्छ्रे खै यतापट्टि रहेछ। यहाँ छ, अझै खुल्नै छ, मौसम खुल्दैछ, बिस्तारै खुल्छ। यताबाट कुहिरो हट्दैछ। Good morning. हिजो हामी घोरेपानी थियो,
ए अनि भुइँचालो आउने त थियो, मैले पनि पाइनँ।
थाहै पाएन।
हाम्रो बुढीले पो भुइँचालो आयो भने।
भुइँचालो आएको यता उतातिर आइसक्यो र यता त केही भएन होला त्यस्तो।
त्यो उता के भयो होला, सत्तै हो नि है।
त्यता त आइ।
दोकान विनाश भएछ भन्छ भित्रको
हिजो हामी घोरेपानीबाट आएको, हिजो हामी आएपछि फेरि त्यता हिउँ परेछ फेरि।
पर्यो पर्यो। उही यहाँसम्म छ यो, उही यहाँसम्म अलि अलि फेलल भइदियो बसिन।
हजुर।
यहाँ चिउरा जस्तो नमुना फेलल आइदियो बसिन, फेलल फेलल आइदियो। उहिलेको कुरा हो बाबु, थाहा उति पाइन, तर अन्दाजी गाउँ ठुलो छ यो।
हजुर। हजुर।
सबै त्यो बेला व्यापार थिएन, गाई पाल्ने, भैँसी पाल्ने, गोरु हुने, थैलो हुने, भाङ्रा हुने, ढोको हुने, धुने भैँसी किन्न आउने, भगारी किन्न आउने, भाङ्रा किन्न आउने, थैलो किन्न आउने, लसुन लिन आउने, कामल लिन आउने, दुनियाँ यता आउने थियो। तपाईँ भेटो कहाँबाट ल्यायो भन्यो, ठुलो गाउँबाट ल्याएको भन्दै भन्दै घाँधुर भयो होला मेरो अन्दाजी त्यो लाग्छ।
ए
गाउँ ठुलो, ए अहिले दुनियाँले खेती लाउने छोड्यो, यहीँ वृक्षारोपणले गर्दा जङ्गल यहाँ भयो, नत्र यो जङ्गलै थिएन, गाउँै गाउँ थियो।
ए
गाउँ बढेछ, गाउँ देखेको छैन यो वृक्षारोपणले।
घान्द्रुक भनेको गुरुङको भाषाको त होइन?
होइन, तपाईँहरूको है हो।
ए ए
यो हाम्रो गाउँ डाँडा गाउँ गएर गाउँ भन्ने थियो। यहाँ त्यो ढुङ्गाको गाउँ देख्छु नि टिभीमा, हो त्यो थियो।
डाँडा गाउँ।
अहिले तपाईँहरू घुम्न आउनेहरूले पुरानो गाउँ बन्नु लाग्यो त्यो गाउँ, तपाईँहरू जस्तो घुम्न आउनेहरूले।
ए डाँडा गाउँ। ए
किन अरूमा कोही ढलान घर, कोही टिनको घर, कोही ढुङ्गा घर छ्यासमिस देख्यो नि, त्यहाँ छ्यासमिस केही छैन। त्यही भएर पहिलाको ढुजिन हुने भनेर पुरानो गाउँ बन्न खोज्यो तपाईँहरू जस्तो पर्यटकले घुम्न आउनेहरूले।
ए
त्यही जस्तो त्यो बेला पाहुना गरेर नआउने, घुम्ने, खसी लिन आउने, जर्ने गोरु खोज्न आउने, त्यो बेला सबैको खेती लाउने र त्यो पाल्ने, कामल बुन्ने, भाङ्रा बुन्ने, पुवाको थैलो बुन्ने, लसुन सबै खोज्न आउने। त्यो बेला त दोकानको चलनै थिएन, गाडी पनि के हो के हो, पोखरादेखि हिँडेर आएको। त्यो हुँदा जस्तै तपाईँहरू जस्तो ताँदै कोही खसी तान्न गएको छ, कोही दौनी भैँसी तान्न गएको छ, कोही कामल बोकेर गएको छ, कोही भाङ्रा बोकेर गएको छ, कहाँबाट लसुन बोकेर गएको छ, ल्याउँदा ठुलो गाउँबाट ल्याएको के के उभिएर हामीले पनि अलि ठुलो भएर हामी बाटो सोध्न जान्छ नि। यो अहिलेको हामी गाडी चढ्ने विकास डाँडाबाट तपाईँहरू आएछन्, त्यताबाट आयो।
हजुर।
त्यहाँबाट हामी बाटो बर्खामा साउनमा मङ्गलबार सफा गर्नु जान्छ, सबै गाउँ जुगा आउँछ, दुनियाँ हिँड्छ भनेर सबै सफा गर्नु जान्छ।
ए
अहिले त पैसाको लागि बन्यो, अब हामी पनि हिँड्छ त्यो ठाउँ, अरू पनि हिँड्छ भनेर हामी सफा गर्नु जान्छ।
ए
त्यो बेला सुनेको यसरी तपाईँ तलबाट के खोज्न आयो, यताबाट दौनी भैँसी खसी जर्ने गोरु तानेर जान्छ नि, यस्तो यस्तो गाउँ ठुलोबाट लाने ल्याएको कोहीले खसी भन्दै भन्दै पुरानो गाउँ भयो, घाँधुर भयो।
अहिले त झन् पुरानो गाउँ बनेको छ त्यो त।
हजुर।
ठुलो गाउँबाट घाँधुर भन्यो होला।
यो पारीको गाउँहरू कुन कुन हो त आमा?
उरी भन्छ, उरी भन्छ।
हजुर, उरी। ए, लान्द्रुक भन्ने नि उता पारी, उता पारीतिर हो।
यता पारी
ए,
हाम्रो भैँसीको गोठ भन्ने रे ठुलो तपाईँ जस्तो घुम्नेहरूले राखेको हो।
टाढा पानी। ए
अनि भैँसी खर्क पनि तपाईँ जस्तो ट्रेकिङमा आउनेहरूले राखेको हो।
ए
सानो कोबा ठुलो कोबा थियो अरे पहिला गोठहरू बस्नेहरूले।
भैँसी घरको भनेको नि गोठै हो यहाँको। ए
गोठ राख्ने अनि भैँसी डेरी देख्यो ट्रेकिङमा आउनेहरूले भैँसी खर्क बनिदियो। पानी एकदम टाढाबाट ल्याउने देख्यो रे, टाढा पानीमा टाढा पानी बनिदियो। तपाईँ जस्तो घुम्नेले राखेको हाम्रो नाम मेट्यो क्या, हाम्रो ठाउँको नाम मेट्यो पहिलाको।
के थियो त त्यताको पुरानो नामहरू? हुन त त्यो खाली ठाउँ थियो होला।
अनि गोठ बढी बस्ने रे भैँसी गई।
ए
अनि टाढा पानी नभनिकन ठुलो कबार भन्ने थियो अरे।
ए ठुलो।
त्यो भैँसी खर्कलाई सानो कबार भन्ने थियो अरे।
ए
यहाँको बस्तीको नाम भैँसी राख्ने ठाउँ, गोठ राख्ने ठाउँ थियो अरे।
ए
अहिले संसार हिँड्ने ठाउँ भयो।
आऊ
संसारले के के भन्छ नाम राखिदियो।
आऊ।
भैँसी देख्यो भैँसी खर्क भन्यो। अनि टाढाबाट पानी आउने देख्यो, टाढा पानी बनिदियो। अनि ठुलो गाउँ दियो, घाँधुर बन्यो होला।
ए यहाँ नेपालीहरू धेरै आउँछन् कि विदेशी पर्यटकहरू आउँछन् त धेरै?
सोच्दै त्यो अनुसार हिउँदोमा नेपाली बढी चल्छ। असोज कार्तिक चैतमा टुरिस्ट पनि चल्छ। त बाटो आएपछि तिनीहरू कम आउँदो रहेछ। तिनीहरू त हिँड्ने मजा लाग्ने रहेछ। र आयो कति खर्च गरेर आयो घाँधुरमा।
हजुर,
फेरि एक दिन दुई दिन पनि बसेको छैन। एक रातको लागि फेरि खुद्रो खुद्रो गएको छ। मौसम ठिक भए अब खुल्लम खुल्ला घुम्न पाउँछ।
त्यही।
अनि हिमाल पनि हेर्छ। ओ त्यो माथि डाँडा गयो, अझ अर्को हिमाल पनि देख्न पाउँछ।
यहाँ माथि जाने ठाउँ छ, घुम्न जाने ठाउँ?
जङ्गल डाँडा काँडा हो, तर ठिक चिप्लो हुन्न, पानीले रुच्दैन, राम्रै हुन्छ नि बाबु।
ए ए
भोगेर चैत वैशाख उल्टो हुने त आसी साउ ए असोज कार्तिक मैसी पुस माघसम्म त साम बिहान जाठो, घाम लाग्यो तातो, पानी परेन नि 3-4 महिना।
ए यहाँ कहिलेदेखि यस्तो होटलहरू व्यवसायहरू चल्न लाग्यो हजुरलाई? हजुरले थाहा पाउँदाखेरि नै हो
म त सानै थियो न बाबु, कुन साल आउने भन्ने यादै छैन, म थाहै छैन।
होटलहरू बन्न लागेको? ए
मेरो वर्ष यदि गयो त म वास्तै छैन।
ए कति वर्ष हुनुभयो अरे तपाईँ?
मेरो दुङ्गालीहरूले भन्दा बल्ल यदि गयो भन्छ, मैले त्यो अनुसार बोलिरहन्छ।
तपाईँ कति वर्ष हुनुभयो?
मैले अहिले अरूले भन्दा 70 पुगेर फेरि 7 वर्ष पुगेर अब 7 अस्ति लोछारदेखि 8मा लगाइरहेको छ।
हजुर, 78 हुनुभयो।
हो त्यो बनाउन आउने।
ए
बिरा ठाँटी बन्नेलाई
हजुर, बिरे ठाटी।
बिरे बन्ने मान्छेले उहिले त सबै बारी बोकेर हिँड्ने रे पोखरा, सामान ल्याउने जाने।
हजुर हजुर।
अब यसरी पानी आउँदा घाम लाउँदा ठाँडी बनाइदिएछ बिरे बन्नेले।
खास ठाटी भनेको के आमा?
छाब्रो घाममा बस्ने,
ए
ठाँटी भनेको के त्यो जस्तै त्यो पतिछेला
पानी ओत हुने।
जस्तो त्यहाँ माथिपट्टि।
जस्तो के त्यो।
अहिले जस्तो प्लास्टिक होइन, खरको बनायो कि बगरीको बनायो। अनि त्यो मान्छे मरेर कयौँ पुस्ता भयो। दिनमा कति हजार बिरा ठाँटी बन्ने नाम छ त्यो बिरा ठाँटी। किन बिरे मरेर कयौँ पुस्ता भयो बिरा ठाँटी।
हजुर।
घान्द्रुकको एकदमै राम्रो दृश्य हेर्नलाई कुन महिनामा आए ठिक हुन्छ?
अब जता हेर फुलै हुने, जता हेर मान्छे देख्ने। यो असोजका दिन मङ्सिर हो, यो फाउन चाहिँ पनि हो।
असोज कार्तिक मङ्सिर।
मौसमले आसिना हिउँ उल्टो हुने नर मौसम ठिक भए यो सिजन पनि ठिकै थियो फाउन चैत पनि।
ए ए यहाँबाट कुन कुन हिमाल देखिन्छ आमा हजुरलाई थाहा छ?
यहाँ त सुनेको है, उ त्यो ठुलो अन्नपूर्ण रे, अझै के हो वान पनि भन्छ छोराले, म थाहा छैन, भन्न आउँदैन।
हजुर, अन्नपूर्ण,
ऊ त्यो हिउँचुली रे, ऊ त्यो गङ्गापूर्ण रे, यसरी हो नि।
गङ्गापूर्ण,
यो पोखरा बाटो पहाड देख्छ यस्तै, यहाँ घाँधुर बाटो माछापुच्छ्रे सेम देख्छ, छमरौँ बाटो घाँधुर बाटो त यो माछापुच्छ्रे भन्छ, मैले सुनेको पहिला।
माछापुच्छ्रे, हजुर। ए गङ्गापूर्ण भनेपछि यसको पछाडि मनाङ रहेछ भनेपछि,
ए यहाँ पछाडि थियो
यो हिमाल पछाडि मनाङ हो,
हिमाल पछाडि यो अन्नपूर्णै हो, त्यसरी छ नि मनाङ होइन, मनाङ पनि छ रे।
हिमाल पछाडि सहरहरू।
तर यो पछाडि सबै यो पछाडि होटल छ,
एबिसी।
एबिसीको होटल छ।
ए
अनि त्यो साइड उता उता त्यही मनाङ होला।
ए
म त पुगेको छैन, जोमसोमसम्म पुगेको छ, मुक्तिनाथसम्म।
जमसम। ए ल, धेरै रमाइलो भयो कुराकानी एकछिन आमासँग। अब खाजा खान छ, साथीहरूले गुरुङ ड्रेस लाउने, गुरुङ ड्रेस लाउने भन्दैछन्, लाउनेले तल कुरा गर्दैछन्। गुरुङ ड्रेस लाउन पाउने चाहिँ आधी घन्टा रहेछ, आधी घन्टाको चार्ज चाहिँ 300 रहेछ। फोटोसोटो भिडियो सिडियो खिच्न आधी घन्टालाई लाउनु पाउने रहेछ, त्यस्तो रहेछ। अब के हुन्छ, लाइन छ लाइन, अब पहिला खाजा खानै छ, हेरौँ। अब खाजा खाइदिने हो,
हजुर
के आइछ खाजामा?
थाहा छैन।
बिहान उठेर आधी घन्टा नुहाउन लाउने, 5 मिनट ब्रस गर्न लाउने, 2 मिनट तेल लाउन लाउने, 3 मिनट सेन्ट लाउन लाउने, 4 मिनट के अरे त्यो क्रिम मोइस्चराइजर के अरे, त्यत्रो भापत गर्दा पनि यो फोटो यो भिडियो कति कालो आयो हेर्नुहोस् त।
होइन
नक्कले मान्छे त मैले त यो केटा मान्छेमा नक्कली यति मान्छे चाहिँ देखाएको थिएन अहिलेसम्म। चिटिक्क कपाल मिलाएर किन हो किन थाहै छैन कि।
ल भन, यो हजुर लाइनिङ हो।
ल यसो भनौँ,
ए यस्तो काम गर्ने फटा मान्छे, बेमान बच्चा।
सबैलाई एउटै साइज हो क्या, साइज मिल्छ मिल्दैन। यो ज्यानको यो हजुर जस्तो
तर हामीले फेरि उहाँलाई आएपछि बल्ल विचार गर्ने।
त्यो त त्यही हो, नत्र त लगाउनु भने त त्यो त त्यही भयो क्या।
ल गुरुङ ड्रेस लाउँदा यस्तो देखिँदो रहेछ हाम्रो सुलभ सरलाई,
अब
त लाए मिल्छ होला नि, कति साइज? 41 40 मिल्छ 40।
काइदा देखिया। तर अर्जुन सर यता आउनु त।
हजुर यसो भयो।
ए बाबा बाबा बा,
ल हिमाल पनि सेतै टल्किएर त यार,
ओहो मौसम त पानी पर्न लाग्यो फेरि
लक त छ क्या आज। पानी त यो त फाट्न लाग्यो। म यही घाम यही भएको बेला खिचिहाल्छु, टाइम ल्याप्स बनाउँछु होइन त, न कसै कतैतिर हाल्ने होइन क्या,
पर्दैन के। पूर्णबहादुरको सारङ्गी
होइन राम्रो देखियो किरण, एकदम नडाँटिकन भनेको होइन, साँच्चैकै राम्रो देखियो क्या, होइन सबैलाई राम्रो देखियो।
राम्रो, सुलभ सरलाई त राम्रो देखिया। गुरुङ ड्रेस हो नि, अनि राम्रो देखिन्न त।
सुलभ छ, यो त माथि हुन्छ नि त।
ल फोटो खिच्ने धोको पुग्यो,
धोको त कता जानु नि सर?
कस्तो राम्रो देखिएको कि, तर अच्छा देखिया दाइसँग पर्दैन के,
सुप हुन पाइन्ट लाएर आएँ कि अब। हजुर पर्दैन, फोटो खिच्ने के रहर गरेकै होइन नि।
रहर पुग्यो भन्दै हुनुहुन्छ सुलभ सरले।
ल 300 रुपियाँ वसुल भयो होइन, फोटो देखेर ला त किरण आउला है भित्र,
अर्जेन्टिनाको जाँगे लाएर
अर्जेन्टिनाको होइन, ए तिमीले त जान्दैन कि मेरो आइडिया त
पूर्णामृतको म्यानेजरको जाँगे
होइन, यो दाइजो पाएको।
खतरा आइछ त, पाल पर्न सक्छ त्यसो भए। हामी घान्द्रुक छोडेर हिँडिँदैछ। लालीगुराँस अलिक कम फुले रहेछ कि आज, मौसम अलि राम्रोसँग खुलेन। अब सिधै पोखरा। पोखरा जान गाडीमा कतिमा लैजान्छ आमा?
ए म त गरी लाइन यति टाइम थाहै छैन, लो लो बोलेछ
ए यता फोटो खिच्न पोज दिँदै फेरि एउटाले फेरि।
तपाईँहरू थाहा छ। बस्न गए त्यहीँ रोक्ने, त्यहीँ बस्ने गर्छ के अरे।
ए ल अब हामी घान्द्रुक छोडेर जाँदैछौँ।
ल
दाइको होटलमा एकदमै रमाइलो भयो बसोबास।
बाई, ल धन्यवाद।
भनिदिनु त दाइ ल।
ल फेरि फेरि आउनुहोस् है, राम्रो लाग्यो भने अरू गेस्टलाई पनि रिकमेन्ड गरिदिनुहोस्।
हजुर हुन्छ, हस् दाइ ल।
हस् ल।
ल बाई दाइ, हामी जाँदैछौँ अब, निस्क्यौँ अब हामी।
ल बाई।
ल हाम्रो ट्रेक अफिसियल्ली सकिएको छ है।
होइन
हामी अस्ति घरबाट हिँडेर बिरेठाटी आएर बस्यौँ, त्यसपछि घोरेपानी गएर बस्यौँ, त्यसपछि पुनेल गयौँ।
दोस्रो दिन हामी गोरेपानी घर बस्यौँ।
यस्तोलाई हो ट्रेक भन्ने।
हिजो हामी घान्द्रुक आएर बस्यौँ।
मलाई एउटा कुरा भन्न मन लाग्छ मलाई।
मान्छे घरमाथिको दुईवटा काल्न आधा घन्टा चढेर ट्रेकिङ भन्दै अरूलाई डिस हान्छन्। यो सुन्न पर्ने, यो सम्बन्धित मान्छेसँग पुगोस् यो भिडियो, होइन त?
हो त मान्छेले चाहिँ यो मान्छे भिडियो हेर्नै पर्छ। अरू पुरै भिडियो नहेरे पनि यति क्लिप चाहिँ हेर्नु। फेरि मान्छे आउँदो रहेछ।
घान्द्रुकबाट लान्द्रुक हेर्दै, हजुर घान्द्रुकबाट लान्द्रुक हेर्दै।
2 घन्टा।
ल है ल, ल है ल,
ल है ल ल है ल है ल।
के भन्दै हुनुहुन्थ्यो गुरु? यसरी
मान्छे भर्ती आउँदो रहेछ नि पो होटलको रुमै नपाइने क्या भन्ने।
आउँ घान्द्रुकको बस पार्क आइयो हामी। अब
ल बस लागिरहेको छ, बस।
बस लागिरहेको रहेछ, छिटो जाऊँ त ल, छुट्ने बसमा गएर बसिहाल्नु पर्यो। हजुर
बस कसरी जान्छ?
त्यहीँ गएर सोधौँ न, त्यहीँ गएर सोधौँ न।
हजुर बसमा जान्छ क्या?
हजुर ओके, गाडीको मान्छेले त जे नि भन्छन् कि लु चारजना आछन् हालिहाल भन्नलाई बिहान जान भनेर।
बसमा जानु।